कम्बिनेसन अफ थिन लेन्सेस भनेको छ। दुईटा लेन्स चाहिँ एकदमै पातलो पातलो लेन्स चाहिँ हामी कम्बाइन गर्छौँ है, र त्यसको कम्बाइन्ड फोकल लेन्थ निकाल्छौँ। यहाँ दुईटा लेन्स L1 र L2 दुईटा लेन्स कम्बाइन गरिएको छ। त्यसको optical centre, combined optical centre हुन्छ ठ्याक्क जियोमेट्रिकल सेन्टर है, दुईटा लेन्सको ठ्याक्कै बिचमा हुन्छ है। अप्टिकल सेन्टर भनेको के हो? Geometrical centre. अब यहाँ जियोमेट्रिकल्ली के छ त? बिच जियोमेट्रिकल्ली यसको मिड पोइन्ट कुन हुन्छ त? यो हुन्छ। भनेपछि यो के भयो? अप्टिकल सेन्टर भयो है। अब सबै डिस्टेन्सहरू कहाँबाट नापिनेछ त? यो अप्टिकल सेन्टरबाट नापिनेछ है। त अब्जेक्ट डिस्टेन्स यहाँबाट हुन्छ यो है, र इमेज डिस्टेन्स कहाँबाट लिनुपर्छ? त्यही अप्टिकल सेन्टर है, यही सेन्टरबाट चाहिँ इमेज डिस्टेन्स लिनुपर्छ। अब थिन लेन्स हुन्छ, खासै फरक पर्दैन है। थिन लेन्समा अब पहिलाको अब्जेक्ट डिस्टेन्स हुन्थ्यो यहाँबाट है L1 को लागि, र अहिलेको अब्जेक्ट डिस्टेन्स लिएको छौँ यहाँबाट है, यो लिएको छौँ। त खासै त्यो फरक पर्दैन, किन? थिन लेन्सेस युज गरेछौँ है। त यो डिस्टेन्स खासै अब यहाँ मैले गराएको चाहिँ अलिकति मोटै मोटै देखेछ है, यो भनेको मोटो हो। रियल लाइफमा प्र्याक्टिकलमा चाहिँ प्र्याक्टिकल्ली जुन प्र्याक्टिकल लाइफमा चाहिँ हाम्रो चाहिँ लेन्स चाहिँ योभन्दा पातलो हुन्छ, ठिक छ। ल त अब हाम्रो चाहिँ यहाँ अब्जेक्ट छ, यो अब्जेक्टको यो इन्सिडेन्ट रे गराएर यो रिफ्र्याक्टेड रे भयो है। यो रिफ्र्याक्टेड रे को पाथ थियो यो है, यो हुँदै यहाँ गएर इन्टरसेक्ट गर्थ्यो प्रिन्सिपल एक्सिसलाई। भनेपछि यो लेन्सको लागि, यो लेन्स L1 लेन्सको लागि यो इमेज हो है, भने L2 लेन्सको लागि त्यो के हो? अब्जेक्ट हो, भर्चुअल अब्जेक्ट हो। किन? त्यो त इन्सिडेन्ट रे हो L2 अब्जेक्टको लागि। L2 अब्जेक्टको लागि यो के हो त? इन्सिडेन्ट रे हो। इन्सिडेन्ट रे भनेको त्यसको लागि अब्जेक्ट हो। र L2 लेन्सले फेरि त्यो यो रेलाई है, L1 लेन्सले रिफ्र्याक्ट गरेको रेलाई फेरि के गरिदिन्छ त? रिफ्र्याक्ट गरिदिन्छ, बेन्ड गरिदिन्छ फेरि, र त्यो कहाँ गएर जान्छ? कहाँ गएर इन्टरसेक्ट गर्छ प्रिन्सिपल एक्सिसलाई? यहाँ गएर इन्टरसेक्ट गर्छ। भनेपछि यसको इमेज कहाँ बन्छ? यहाँ बन्छ। L2 ले यहाँ बनाउँछ इमेज है। त फाइनल अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स के भयो त? यु र भी भयो है। फाइनल अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स मतलब कम्बाइन्ड है, कम्बाइन्ड दुईटा लेन्सको कम्बाइन्ड। अब्जेक्ट यहाँ थियो, फाइनल इमेज यहाँ बन्यो है। फाइनल मतलब अब्जेक्ट र इमेज, फाइनल इमेज। यो इमेज देखिँदैन देखिँदैन, यो इमेजै बन्दैन है, यो भर्चुअल हो, यो बन्दैन, यो देखिँदैन, ठिक छ। यो दुईटा लेन्स कम्बाइन गरेपछि यो अब्जेक्ट देखिन्छ, यो इमेज देखिन्छ, बाँकी केही पनि देखिँदैन। यो जस्ट हाम्रो कन्स्ट्रक्सन मात्रै हो यो इमेज, ठिक छ। त यो कम्बाइन्ड दुईटा लेन्सको कम्बाइन्ड भइसकेपछि अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स आइसके पछाडि हाम्रो फोकल लेन्थ यत्तिकै पनि आइहाल्यो यो रिलेसनबाट। 1/f, ठुलो एफले हामी डिनोट गरेछौँ यसको कम्बाइन्ड फोकल लेन्थ है, equal to 1/u plus 1/v। यो रिलेसनबाट के आयो त? हाम्रो कम्बाइन्ड फोकल लेन्थ आयो है। अब्जेक्ट डिस्टेन्स थाहा भयो, इमेज डिस्टेन्स थाहा भयो है। अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स थाहा भएपछि त फोकल लेन्थ हामीले निकाल्न सक्छौँ, ठिक छ। यो रिलेसनबाट फोकल लेन्थ आयो। त अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्सको टर्ममा आयो है। अब हामी टर्ममा यसलाई कन्भर्ट गरेर F1 र F2, F1 भनेको हाम्रो फोकल लेन्थ कसको? लेन्स L1 को फोकल लेन्थ F1 ले डिनोट गर्यौँ, लेन्स L2 को फोकल लेन्थ F2, सानो f है। क्यापिटल F हामी कम्बाइन्ड फोकल लेन्थलाई डिनोट गरेछौँ, स्मल f हामी चाहिँ पर्टिकुलर इन्डिभिजुअल लेन्सको फोकल लेन्थलाई डिनोट गरेछौँ है। त lens L1, for lens L1, lens L1 को लागि हामीले अब्जेक्ट डिस्टेन्स, अब्जेक्ट र इमेज के हुनेछ त? यो हुनेछ। I dash चाहिँ के हुनेछ त? लेन्स L1 को इमेज हुनेछ है।
भनेपछि त्यसको इमेज डिस्टेन्स के हुनेछ? भी ड्यास हुनेछ र अब्जेक्ट डिस्टेन्स you हुनेछ है। त हामीले यो फर्मुला लगाएर 1 बाई F1 है is equal to object के छ? रियल छ। रियल अब्जेक्टको लागि अब्जेक्ट डिस्टेन्स हामी पोजिटिभ नै राख्छौँ, प्लस इमेज के छ? रियल छ है। L1 लेन्सको लागि यो I dash भन्ने जुन इमेज छ त्यो चाहिँ के छ? रियल हो, ठिक छ। त 1 बाई भी ड्यास भयो। यो के भयो? लेन्स L1 को लागि भयो है। र हाम्रो लेन्स L2 को लागि फर लेन्स L2 फेरि same to same focal length equal to र लेन्स L2 को लागि अब्जेक्ट कुन छ त? I dash भन्ने के छ त? अब्जेक्ट छ लेन्स L2 को लागि है। भने पछाडि भी ड्यास भनेको के भयो त? अब्जेक्ट डिस्टेन्स भयो है। कसको लागि? L2 को लागि, लेन्स L2 को लागि है। र त्यो अब्जेक्ट के छ त? भर्चुअल अब्जेक्ट छ। र भर्चुअल अब्जेक्टको लागि हामी के भनेका छौँ त? साइन कन्भेन्सनले नेगेटिभ युज गर्नेछौँ है। भनेपछि माइनस भी ड्यास, ठिक छ। साइन कन्भेन्सनले गर्दाखेरि हामीलाई चाहिँ त्यो डिस्टेन्स छ जुन है अब्जेक्ट डिस्टेन्स, त्यो अब्जेक्ट डिस्टेन्सलाई नेगेटिभ लिन्छौँ है। यो चाहिँ हामीले पहिला नै लेन्स फर्मुला फर भर्चुअल अब्जेक्टमा चाहिँ हामीले गरिसकेका छौँ है। Lens formula for virtual object भन्ने भिडियोमा हामीले यो गरिसकेका छौँ। भर्चुअल अब्जेक्टको लागि हामी अब्जेक्ट डिस्टेन्स चाहिँ नेगेटिभ लिन्छौँ। र इमेज डिस्टेन्स के भयो त हाम्रो? इमेज डिस्टेन्स भयो भी है। र इमेज के छ त? रियल छ। रियल कसरी हुन्छ त? रियल इन्टरसेक्सन, रियल लाइटले इन्टरसेक्ट गर्यो भने त्यो चाहिँ रियल हुन्छ है। यहाँ चाहिँ भर्चुअल किन भयो? लाइट यहाँसम्म गएकै छैन है। यहाँबाट के भयो? बेन्ड भइदियो, लाइट यहाँसम्म मात्रै गयो के, यहाँबाट बेन्ड भइदियो। यो त हामीले के गरेको? आफै प्रड्युस गरेको, कन्स्ट्रक्सन गरेर प्रड्युस गरेको हो है। र यहाँबाट बेन्ड भएर यहाँबाट निस्क्यो, त यो के हो? रियल लाइट हो के यो। त रियल लाइटले रियल इमेज दिन्छ। भर्चुअल इमेज कसरी बन्छ? लाइट त्यहाँ गएकै हुन्न है, लाइट त्यहाँ पुगेकै हुन्न, हामीले कन्स्ट्रक्सन गरेर त्यो गराएको। ठिक छ यहाँसम्म? ठिक छ। अब यो दुईटा जोड्यो भने हामीले के रिलेसन पाउँछौँ भन्दाखेरि यो एउटा रिलेसन सेकेन्ड, यसलाई रिलेसन थर्ड भनिदिउँ। यो रिलेसन सेकेन्ड र रिलेसन थर्ड चाहिँ जोड्यौँ भने 1 by f1 plus 1 by f2 equal to 1 by u plus 1 by v dash plus minus 1 by v dash plus 1 by v हुने भयो। यसलाई खोलिदिने हो भने 1 बाई भी ड्यास र यो 1 बाई भी ड्यास क्यान्सल हुन्छ, ठिक छ। 1 बाई भी आयो है। र 1 by u plus 1 by v equal to के छ त हाम्रो? 1 बाई एफ, त्यो हामीले अलरेडी निकालिसकेका छौँ। 1 by capital F equal to के आयो त? 1 by f1 plus 1 by f2 आयो है। यो के हो? कम्बाइन्ड फोकल लेन्थ है। When two lenses are combined है। यहाँ चाहिँ दुईटा लेन्स के कम्बाइन्ड गरेछौँ त? कन्भेक्स लेन्स युज गरेछ दुइटै है, दुइटै कन्भेक्स लेन्स युज गरेको छ है। कन्केभ लेन्स यहाँ युज गरेको छैन। अब कन्केभ लेन्स युज गर्यो भने के हुन्छ? एउटा कन्भेक्स अर्को कन्केभ है, सेम रेडियस अफ कर्वेचर भएको त्यस्तो युज गर्यो भने के खालको कस्तो खालको रिलेसन आउँछ त्यो हेर्नुपर्छ है। यो चाहिँ हाम्रो के आयो? 1 by F equal to 1 by f1 plus 1 by f2 आयो है, दुइटै कन्भेक्स लेन्स युज गर्दाखेरि। ल त कन्भेक्स, एउटा कन्भेक्स र एउटा कन्केभ लेन्स दुईटा चाहिँ कम्बाइन गर्यो भने के हुन्छ त है। त यहाँ हामीले यसको अब्जेक्ट डिस्टेन्स भयो यो है, यसको अब्जेक्ट डिस्टेन्स यो भयो र इमेज डिस्टेन्स यो भयो कम्बाइन्ड है। कम्बाइन्ड तरिकाले हेर्दाखेरि अब्जेक्ट त्यो डिस्टेन्स थियो र इमेज डिस्टेन्स यो भयो भनेपछि combined focal length 1 by F equal to 1 by u plus 1 by v, दुइटै के छ? रियल छ। यु पनि रियल छ, भी पनि रियल छ। ठिक छ यहाँसम्म? ठिक छ।
र लेन्स L1 के छ? कन्भेक्स छ र लेन्स L2 के छ? कन्केभ छ, ठिक छ। त्यही भएर लेन्स L1 ले जुन कन्भर्ज गरेको रे थियो है, यो रेलाई लेन्स L2 ले के गरिदियो? डाइभर्ज गरिदियो। डाइभर्ज गरिदिएको भएर यहाँ आउनुपर्ने रे कहाँ गयो त? अलि पर गयो है। भनेपछि इमेज के हुन्छ त? अलि पर सर्छ, ठिक छ। इमेजलाई सारिदियो, यतापट्टि सारिदियो है कन्केभ लेन्सले, ठिक छ। त फर कन्भेक्स लेन्स है हामीले के लेख्न सक्छौँ? 1 बाई एफ र यहाँ है, यहाँ कन्केभ लेन्स युज गरेछ, त्यही भएर त्यसको फोकल लेन्थ पनि ध्यान दिने है। फोकल लेन्थ के हुन्छ? नेगेटिभ हुन्छ है। र कन्भेक्स लेन्सको फोकल लेन्थ के हुन्छ? पोजिटिभ हुन्छ है। त यहाँ मैले F1 F2 त लेखिनँ है, F1 लेखिदिउँ है, कन्भेक्स लेन्सको फोकल लेन्थलाई F1, ठिक छ। त 1 by u object distance real छ, कन्भेक्स लेन्सको लागि अब्जेक्ट कुन हो? यो हो, ठिक छ। त अब्जेक्ट डिस्टेन्स के छ? रियल छ, यु हो। र इमेज डिस्टेन्स कुन भयो त? इमेज डिस्टेन्स यो भयो, भी ड्यास लेखौँ है। र त्यो पनि के छ त? रियल छ, ठिक छ, ठिक छ। र कन्केभ लेन्सको लागि 1 बाई F2, F2 ले डिनोट गऱ्यौँ त्यसको फोकल लेन्थलाई, त्यसको अब्जेक्ट कुन हुन्छ त? यो हुन्छ अब्जेक्ट I dash है। भनेपछि त्यसको अब्जेक्ट डिस्टेन्स कुन भयो? भी ड्यास भयो। भी ड्यास के हुने भयो? नेगेटिभ हुने भयो। र त्यसको फोकल लेन्थ पनि के भयो? नेगेटिभ हुने भयो, साइन कन्भेन्सनले है, साइन कन्भेन्सनले भएको हो। कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ र यहाँ अब्जेक्ट के छ? भर्चुअल छ, त्यही भएर नेगेटिभ, ठिक छ, ठिक छ है। र इमेज डिस्टेन्स के भयो? भी भयो। कन्केभ लेन्सको लागि इमेज डिस्टेन्स भी हो, ठिक छ। अब यो दुईटा जोडेर हेर्दाखेरि 1 बाई F1 यो दुईटा जोड्यौँ भने यो रिलेसन 1, यो रिलेसन 2 है। रिलेसन 1 र रिलेसन 2 लाई जोड्यौँ भने यो नेगेटिभ साइन माइनस हुन्छ है। यो जोड्दाखेरि नै यहाँ के आउँछ? नेगेटिभ आउँछ है, घटाएको होइन है, जोडेको हो। यो नेगेटिभ साइन यो हो, यहाँ आएको हो है। त 1 by u plus 1 by v dash है, जोड्दाखेरि के हुन्छ? माइनस साइन, यसको माइनस साइन के हुन्छ? यहाँ आउँछ, ठिक छ। यो जोडेको हो। र भी ड्यास भी ड्यास काट्यो, के आयो? 1 by u plus 1 by v आयो है। त यो भनेको के थियो त? 1 बाई एफ नै थियो है। त 1 by F1 minus 1 by F2 भन्नुको मतलब हाम्रो यो कम्बाइन्ड फोकल लेन्थको जुन रिलेसन छ त्यो चाहिँ यो रिलेसन हो है, फर एनी, चाहे जेसुकै होस् है। यहाँ चाहिँ के भयो? अब यो प्लस यहाँ राखेर यहाँ माइनस राख्दा पनि भयो है। जस्ट हामीले चाहिँ फोकल लेन्थ यदि कन्केभ लेन्स छ भने फोकल लेन्थ नेगेटिभ युज गर्ने, कन्भेक्स लेन्स छ भने फोकल लेन्थ पोजिटिभ युज गर्ने है। तर हाम्रो रिलेसन के नै हो? 1 by F equal to 1 by F1 plus 1 by F2 नै हो है। Sum of the reciprocal of the focal length, the combined focal length is है, the reciprocal of combined focal length is equal to sum of the individual focal length है, reciprocal of individual focal length। Concave को लागि नेगेटिभ युज गर्ने, जस्ट फिनिस है, चाहे कन्भेक्स होस् चाहे कन्केभ होस् है। ल सपोज गरौँ यसको फोकल लेन्थ र यसको फोकल लेन्थ बराबर छ भनेर है। कतिखेर बराबर हुन्छ? जब चाहिँ यो लेन्स जुन ग्लासले बनेको छ त्यही ग्लासले यो लेन्स पनि बनेको छ र जुन यो रेडियस अफ कर्वेचर छ यो है, यतापट्टिको रेडियस अफ कर्वेचर छ र यतापट्टिको रेडियस अफ कर्वेचर सेम छ भने है, यताको जुन कर्भ छ यो कर्भ भाग र यताको यो कर्भ भाग, कन्केभ लेन्सको यो कर्भ भाग है, रेडियस अफ कर्वेचर के हुनु पर्यो? सेम हुनु पर्यो, बराबर हुनु पर्यो है। र यताको यो कर्भ छ जुन यो रेडियस अफ कर्वेचर है के हुनु पर्यो त? ओभरल्याप हुनु पर्यो, यो कन्केभ लेन्ससित ओभरल्याप हुनु पर्यो है।
यताको रेडियस अफ कर्वेचर यो कन्भेक्स लेन्स हो, ठिक छ, यो कन्केभ लेन्स हो, ठिक छ। त यो रेडियस अफ कर्वेचर र यो रेडियस अफ कर्वेचर के हुनु पर्यो? बराबर हुनु पर्यो। र यतापट्टिको रेडियस अफ कर्वेचर र यतापट्टिको रेडियस अफ कर्वेचर के हुनु पर्यो? बराबर हुनु पर्यो। बल्ल चाहिँ यिन दुईटाको फोकल लेन्थ के हुन्छ? सेम हुन्छ, बट कन्केभ लेन्सको नेगेटिभ है। यो कुरा याद राख्नुपर्छ, कन्केभ लेन्सको नेगेटिभ तर फोकल लेन्थ सेम, ठिक छ। कतिखेर यिनीहरूको फोकल लेन्थ सेम हुँदो रहेछ? रेडियस अफ कर्वेचर सेम भयो भने र एउटै ग्लासले बनेको छ भने है। त्यो हुँदाखेरि रेडियस अफ कर्वेचर चाहिँ सेम भएर फोकल लेन्थ सेम भयो भने यहाँ के भयो त? 1 by f plus 1 by f, यहाँ चाहिँ नेगेटिभ हुने भयो है, इक्वल टु 1 by f। र यो दुईटा के हुने भयो? क्यान्सल हुने भयो, के आउने भयो? जिरो आउने भयो। भनेपछि कम्बाइन्ड फोकल लेन्थ के आउने रहेछ त? जिरो आउने रहेछ यदि चाहिँ कन्भेक्स लेन्सको र कन्केभ लेन्सको फोकल लेन्थ के छ? बराबर छ भने है। अथवा एउटै ग्लासको मिडियमले बनेको छ, त्यो फोकल लेन्थ कसरी बराबर हुन्छ त? एउटै ग्लासको मिडियमले बनेको छ र रेडियस अफ कर्वेचर पनि सेम छ भने चाहिँ बल्ल फोकल लेन्थ बराबर हुन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो के आयो? एफ इक्वल टु के आयो त? इन्फिनिटी आयो है। फोकल लेन्थ के आयो त? इन्फिनिटी आयो है। कम्बाइन्ड लेन्सको फोकल लेन्थ इन्फिनिटी आयो। भन्नुको मतलब अब यसमा चाहिँ कुनै प्यारलल रे आयो भने यसले चाहिँ के गर्दैन त? उ गर्दैन के, यसरी कन्भर्ज गरेर अथवा केही गरेर यसलाई बेन्ड गर्दैन। जस्ट यसले के जस्तो काम गर्ने भयो भन्दाखेरि यसले ग्लास स्ल्याब जस्तो काम गर्ने भयो है। The combination of two convex and concave lens है will act as a glass slab if their ठ्याक्क मिल्यो भने, यो रेडियस अफ कर्वेचर ठ्याक्क यो यताको कर्भ कन्भेक्स लेन्सको कर्भ र कन्केभ लेन्सको कर्भ ठ्याक्क खप्टियो भने, कर्भनेस ठ्याक्क मिल्यो र यतापट्टिको कर्भनेस यतापट्टिको कर्भनेस ठ्याक्क मिल्यो भने त्यो ग्लास स्ल्याब जस्तो काम गर्छ है। प्यारलल भयो, यो एउटा ग्लास स्ल्याब जस्तो भयो। किन? यो दुवै एउटै ग्लासको मिडियमले, एउटै ग्लास छ, मिडियम पनि चेन्ज भएन है, यो एउटै ग्लासले बने सबै। भनेपछि यो के भयो त? एउटा प्यारलल ग्लास जस्तो भयो, भयो कि भएन? यो प्यारलल ग्लास जस्तो भयो सबै। प्यारलल ग्लासले के गर्छ त? लाइटलाई बेन्ड गर्दैन, जस्ट डेभिएट गर्छ है। पाथबाट जस्ट डेभिएट हुन्छ, जस्तो प्यारलल रे थियो त्यस्तै प्यारलल रे यसरी निस्किन्छ है। त सपोज लाइट यसरी गइरह भने त्यो डेभिएट भएर अलिकति यसरी जान सक्छ, तर त्यो बेन्ड हुँदैन है। लाइट बेन्डै नभइसके पछाडि, बेन्डै नभएपछि यहाँ हाम्रो के आउँछ त? फोकल लेन्थ आउँछ त? आउँदैन। कुरा बुझिन्छ? फोकल लेन्थ आउनको लागि लाइट बेन्ड हुनुपर्छ। ग्लास स्ल्याबले कहिले पनि लाइटलाई बेन्ड गर्दैन, लाइट डेभिएट हुन्छ। डेभिएसनमा फरक छ, पाथबाट डेभिएट हल्का यसरी डेभिएट भएर जानु हो। बेन्ड हुनु भनेको त्यो लाइटलाई बेन्ड गर्नु हो है, यसरी बेन्ड हुनु हो है। त ग्लास स्ल्याबले कहिले पनि लाइटलाई बेन्ड गर्दैन। यो के गर्यो त? ग्लास स्ल्याब जस्तै काम गर्यो, लाइट बेन्ड हुँदैन र फोकल लेन्थ के आउँदैन? फोकल लेन्थ आउँदैन। अब यो लाइट कहाँ गएर मिट हुन्छ त? मतलब कहाँ गएर यो उस हुन्छ भन्दाखेरि इन्फिनिटीमा। फोकल लेन्थ के आयो? इन्फिनिटी आयो है। त दुईटा कन्केभ लेन्स राखे पनि त्यही हो है। कम्बिनेसन अफ यता पनि कन्केभ यता पनि कन्केभ, यसरी दुईटै कन्केभ लेन्स राख्यो भने पनि 1 by f equal to 1 by f1 plus 1 by f2 है। यो चाहिँ आफै निकाल्ने, आफै गर्ने होमवर्क हो यो, ठिक छ। अलिकति आफै पनि गर्नुपर्छ। ल, combined focal length of two concave lens placed together, यो चाहिँ मैले आफै गर भनेर छोडिदिएको थिएँ है।
अब को कोले ट्राई गर्यो गरेन, ठिक छ। यहाँ चाहिँ दुईटा कन्केभ लेन्स छ, यो दुईटै कन्केभ लेन्स के छ त? पातलो छ, थिन कन्केभ लेन्स हो है। र यो दुईटा लेन्स प्लेस टुगेदर, दुईटालाई एक ठाउँमा राखिएको छ यसरी, र यहाँ बिचमा चाहिँ के छ? ग्याप छ है। अब यो ग्याप बनेको हो, तर यो ग्याप खासै ठुलो हुँदैन है, यो ग्याप खासै ठुलो हुँदैन। यहाँ चाहिँ मैले चाहिँ थिन कन्केभ लेन्स भने, तर मैले यहाँ चाहिँ अलि मोटो कन्केभ लेन्स गराएको छु, त्यसले गर्दाखेरि यो ग्याप चाहिँ अलि बढी देखिएको छ। यो ग्याप चाहिँ के भएको छ? अलि बढी देखिएको छ है। त यो ग्यापले त कुनै असर त पार्दैन है, ग्यापले कुनै असर पार्दैन। यहाँ सपोज यति नै ग्याप छ भने पनि यसमा कुनै असर पारेको छैन यसमा। अब यसमा चाहिँ हामीले कम्बाइन्ड फोकल लेन्थ निकाल्नु पर्यो है। त अब्जेक्ट राखेको छु मैले यहाँ है, इन्सिडेन्ट रे भयो, इन्सिडेन्ट रे भइसके पछाडि यो लेन्समा, लेन्स वानमा चाहिँ रिफ्र्याक्ट भयो, बेन्ड भयो, यहाँबाट चाहिँ रिफ्र्याक्ट भयो, बेन्ड भयो, बेन्ड भएर कतातिर जाने भयो त? डाइभर्ज हुने भयो, यतातिर जाने भयो र यो लेन्स टूको लागि इन्सिडेन्ट भयो है। लेन्स टूको लागि के भयो? इन्सिडेन्ट भयो र यहाँ लेन्स टूमा फेरि के भयो त? बेन्ड भयो, कसरी? डाइभर्ज हुने तरिकाले है। त इमेज दुवैचोटि इमेज कतातिर बन्यो? यतातिर बन्यो है। त यहाँ अब्जेक्टको इमेज उता बन्ने चान्सै हुँदैन। सपोज पोइन्ट अब्जेक्ट छ प्रिन्सिपल एक्सिसमा भने कन्केभ लेन्सले कहिले पनि रियल इमेज बनाउँदैन है, जहिलेसुकै भर्चुअल अब्जेक्ट बनाउँछ, भर्चुअल इमेज बनाउँछ। त्यो इमेज कता हुनु पर्यो त? यतैतिर हुनु पर्यो, लेन्सको उतापट्टि बन्दै बन्दैन, अब्जेक्ट जतातिर छ त्यतैतिरै बन्छ इमेज, त्यो इमेज भर्चुअल हुन्छ है। रियल रिफ्लेक्टेड रेको इन्टरसेक्सनले चाहिँ बन्दैन इमेज है, भर्चुअल इन्टरसेक्सन हुनुपर्छ। ल अब यो अब्जेक्ट चाहिँ अब्जेक्ट डिस्टेन्स you र यो इन्टरमिडिएट इमेज हो है, फाइनल इमेज यो हो I, final यो रेको है, र यो चाहिँ बिचको इमेज हो इन्टरमिडिएट इमेज, त्यसलाई भी ड्यासलाई डिनोट गरे हम, त्यसको डिस्टेन्सलाई, इमेज डिस्टेन्सलाई, र फाइनल इमेजको इमेज डिस्टेन्सलाई भीले डिनोट गरे हम है। त यसको फोकल लेन्थ के हुने भयो त? 1 by f, combined focal length 1 by f equal to 1 by u plus 1 by v है। त यहाँ इमेज के छ त? इमेज भर्चुअल छ भनेपछि इमेज भर्चुअल भइसके पछाडि इमेज डिस्टेन्स के हुन्छ? नेगेटिभ हुन्छ है। त इमेज डिस्टेन्स नेगेटिभ भइसके पछाडि यहाँ हाम्रो के आउँछ? नेगेटिभ आउँछ, ठिक छ। 1 by u minus 1 by v, यो कम्बाइन्ड फोकल लेन्थको रिलेसन हो अब्जेक्ट डिस्टेन्स र फाइनल इमेज डिस्टेन्सको है, यो रिलेसन हो। त lens L1 from lens L1 for lens L1 को लागि 1 बाई F1 है। त लेन्स L1 के हो त? कन्केभ लेन्स हो भनेपछि त्यसको के हुन्छ त? फोकल लेन्थ नेगेटिभ हुन्छ, equal to 1 by object distance. Lens L1 को अब्जेक्ट कुन हो? यो हो, भनेपछि त्यसको अब्जेक्ट डिस्टेन्स you हुन्छ है। र त्यसको इमेज डिस्टेन्स के हुन्छ? त्यसको इमेज हो I dash, lens L1 को लागि इमेज हुन्छ I dash र त्यो इमेज के हुन्छ? भर्चुअल हुन्छ है, त्यो इमेज के हुन्छ? भर्चुअल हुन्छ, त्यही भएर नेगेटिभ है, इमेज डिस्टेन्स नेगेटिभ, ठिक छ। त यो एउटा रिलेसन भयो, कस्तो भन्दाखेरि 1 by u minus 1 by v dash, यो रिलेसन भयो लेन्स L1 को लागि। अब लेन्स L2 को लागि सेम प्रोसेस, लेन्स L2 पनि के हो? कन्केभ लेन्स हो भनेपछि त्यसको फोकल लेन्थ के हुन्छ? नेगेटिभ हुन्छ र त्यसको अब्जेक्ट के हुन्छ त? अब्जेक्ट हुन्छ I dash र यो अब्जेक्ट I dash भन्ने के हुन्छ त? रियल हुन्छ कि भर्चुअल हुन्छ? लेन्स L2 को लागि यो I dash भन्ने अब्जेक्ट हुन्छ लेन्स L2 को लागि, तर त्यो अब्जेक्ट हुन्छ भने रियल अब्जेक्ट हुन्छ कि भर्चुअल अब्जेक्ट हुन्छ, यति मात्रै कुरा हो है। भन्दाखेरि यो I dash के हुन्छ? रियल अब्जेक्ट हुन्छ लेन्स L2 को लागि है। लेन्स L2 को लागि यो I dash के हो त? रियल अब्जेक्ट हो है। यो भर्चुअल कसको लागि मात्रै हो? लेन्स L1 को लागि मात्रै हो है। लेन्स L2 को लागि त के भइरह? यो रे त के हो यसको लागि? यो इन्सिडेन्ट रे लाइक यो अब्जेक्टबाट आएको जस्तो हो नि त, हैन। सपोज यसलाई चाहिँ हटाइदिने हो भने, यो लेन्स L1 लाई हटाइदिने हो भने लेन्स L2 को लागि त के भयो? यो लेन्स L2 हो भने यसरी लाइट आहा है, यस्तो हो। लेन्स L1 हटाइदियो भने है, यो I ड्यासबाट के आहा? यसरी लाइट आहा। भन्नुको मतलब यहाँ अब्जेक्ट छ है, अब्जेक्ट छ, यसरी लाइट गह, सेम थिङ हो है, रियल अब्जेक्ट जस्तै हो, ठिक छ। तर यहाँ रियल अब्जेक्ट भएको हुँदा पनि सपोज यहाँ रियल अब्जेक्ट छ भन्यो भने यसरी नै लाइट जान्छ, यस इन्सिडेन्ट रे यसरी नै जान्छ हो। तर यहाँ I ड्यासले पनि त्यही सेम टु सेम त्यही काम गरे। यहाँ जस्ट L1 लेन्सले के गरिदियो भन्दाखेरि यो अब्जेक्टलाई यता सारिदियो लेन्स L2 को लागि है। लेन्स L1 ले यो अब्जेक्टलाई सिफ्ट गरेर यहाँ सारिदिएको छ फर लेन्स L2। यो अब्जेक्ट हो लेन्स L2 को लागि है। त यो अब्जेक्ट थियो, रियल अब्जेक्ट यो हो, वास्तवमा अब्जेक्ट त्यहाँ, तर यो लेन्स L2 को लागि यो अब्जेक्ट हो है। लेन्स L2 को लागि लाइट कहाँबाट आइरह? यहाँबाट आइरह है। यो लेन्स L1 ले बेन्ड गरिदिएर, ठिक छ, यहाँबाट लाइट आइरह। त यो यसको अब्जेक्ट हो, रियल अब्जेक्ट हो है। यो डट डट गरेर जुन मैले गरेँ ब्याक प्रड्युस गरेर है, डट डट गर्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि त्यो भर्चुअल हो भनेर है। रियल लाइट त त्यहाँ गएको छैन है। त यो लेन्स L1 को लागि मात्रै त्यो भर्चुअल थियो, ठिक छ। तर लेन्स L2 को लागि त त्यो एकदम क्लियर के छ त, रियल अब्जेक्ट जस्तै छ है। लेन्स L2 को लागि त्यो रियल अब्जेक्ट हो। अब्जेक्ट कतिखेर भर्चुअल हुन्छ भन्दाखेरि यो सपोज लेन्स हो भने है, अब्जेक्ट कतिखेर इन्सिडेन्ट रे यसरी आहा, मतलब इन्सिडेन्ट रे यतापट्टिबाट आहा इन्सिडेन्ट रे भने यतापट्टि चाहिँ इन्टरसेक्ट हुनु हुँदैन इन्सिडेन्ट रे है। लेन्सको कतापट्टिबाट इन्सिडेन्ट रे छ, सपोज यतापट्टिबाट इन्सिडेन्ट रे छ भने यो इन्सिडेन्ट रेको इन्टरसेक्सन पोइन्ट यता हुनु हुँदैन, यतापट्टि भयो भने त्यो बल्ल भर्चुअल हुन्छ है। यो लेन्स हो, त्यसको इन्सिडेन्ट रे यताबाट आइरह यसरी र त्यसको इन्टरसेक्सन यतैपट्टि हुन्छ है। जताबाट चाहिँ इन्सिडेन्ट रेहरू आइरह त्यतै त्यसको इन्टरसेक्सन छ भने त्यो रियल अब्जेक्ट हो। त यहाँ पनि के छ त, लेन्स L2 को लागि के छ, जताबाट इन्सिडेन्ट रे छ त्यतैतिर इन्टरसेक्सन पोइन्ट छ भनेपछि त्यो अब्जेक्ट के हो, त्यसको लागि लेन्स L2 को लागि त्यो रियल अब्जेक्ट हो है। जतापट्ट इन्सिडेन्ट रे आछ त्यतैतिर इन्टरसेक्सन पोइन्ट छ भने है, लेन्सको पारिपट्टि इन्टरसेक्सन पोइन्ट हुनु हुँदैन। इन्सिडेन्ट रे आछ यताबाट र तर चाहिँ इन्टरसेक्ट भए लेन्सको पारिपट्टि है, अपोजिटपट्टि भने त्यो बल्ल भर्चुअल अब्जेक्ट हुन्छ। त यहाँ हाम्रो यसको अब्जेक्ट डिस्टेन्स भयो भी ड्यास, त यो के हो, रियल अब्जेक्ट डिस्टेन्स हो है। त रियल अब्जेक्ट भएपछि हामीले पोजिटिभ लिन्छौँ। त त्यसको इमेज डिस्टेन्स के हुन्छ त, इमेज के हुन्छ लेन्स L2 को लागि, लेन्स L2 को लागि इमेज हुन्छ यो है। त त्यसको इमेज डिस्टेन्स हुन्छ भी, र त्यो इमेज के हुन्छ, भर्चुअल इमेज हुन्छ, त्यही भएर नेगेटिभ भी लाउने। त यहाँबाट के आयो, minus F2 equal to 1 by V dash minus 1 by V आयो। यो एउटा रिलेसन भयो, यो अर्को रिलेसन भयो। दुईटा रिलेसनलाई जोडिदियौँ भने हामीले के पाउँछौँ, 1 by U minus 1 by V dash plus 1 by V dash minus 1 by V। यो र यो क्यान्सल आउट भयो, 1 by U minus 1 by V आयो।
र 1 by U minus 1 by V भनेको के हो हाम्रो? 1 बाई एफ हो, कम्बाइन्ड फोकल लेन्थ है, 1 बाई एफ। भनेपछि कम्बाइन्ड फोकल लेन्थ के हुने रहेछ त? कन्केभ लेन्सको केसमा पनि sum of the reciprocal of focal length हुने रहेछ है। र फोकल लेन्थ के हुने भयो? कन्केभ लेन्स भएको भएर नेगेटिभ हुने भयो है। कन्केभ लेन्स भएको भएर फोकल लेन्थ नेगेटिभ हुने भयो, बट फर्मुला चाहिँ के हो? सबैको लागि सेम हुने रहेछ है। भनेपछि कम्बाइन्ड फोकल लेन्थ जहिले पनि के हुन्छ त? यही फर्मुला हुने रहेछ है। जस्ट हाम्रो यो फोकल लेन्थ के राख्नु पर्यो? कन्केभ लेन्सको लागि नेगेटिभ राख्नु पर्यो, कन्भेक्स लेन्सको लागि पोजिटिभ राख्नु पर्यो, त्यति मात्रै कुरा हो है। चाहे त्यो कन्भेक्स र कन्केभ लेन्स होस् है, कन्भेक्स र कन्केभ लेन्स होस्, चाहे कन्भेक्स कन्भेक्स लेन्स होस्, चाहे कन्केभ कन्केभ लेन्स होस् है, फोकल लेन्थको फर्मुला, कम्बाइन्ड फोकल लेन्थको फर्मुला यही हो, 1 by F1 plus 1 by F2। हामीले चाहिँ आफै कन्केभ लेन्स छ भने फोकल लेन्थ नेगेटिभ राख्नुपर्छ, कन्भेक्स लेन्स छ भने फोकल लेन्थ पोजिटिभ राख्नुपर्छ